गाउँघरको लोकल माछा भनेको यही हो। बुढी बुदुनाहरू पनि रहेछ, यो त बुढी होइन। Hello guys, welcome back to another video. फेरि पनि तपाईहरुलाई स्वागत छ अनि यो आजको मेरो नयाँ भिडियोमा। अनि आज चाहिँ गाउँले उद्देश्य, गाउँले भिलेज स्टाइलको भिडियो मैले बनाउन गइरहेको छु। त्यो चाहिँ अर्ग्यानिक रहनेछ र म चाहिँ अर्ग्यानिक भिडियो के भन्दाखेरि खोलामा माछा मार्न गइरहेको छु। तपाईहरुले हाइलाइट भिडियोमा हेर्देखिसक्नुभयो। कृपया यो भिडियोलाई तपाईहरुले अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला र तपाईहरु पनि गाउँघरकै हुनुहुन्छ भने यो भिडियोलाई सेयर, लाइक, कमेन्ट सबै गरिदिनु होला है। अनि अन्तिमसम्म हेरिदिनुहोस्। अनि म चाहिँ अब यो हाम्रो गडमे खोला भन्ने ठाउँमा चाहिँ दुवाली मार्न लागेको छु। यहाँ माथि सानो पानी छ है, अनि त्यसलाई चाहिँ एकतिर फर्काएर चाहिँ यहाँको बाजो दुवालीलाई म मार्छु। अनि मसिनो गडेला माछाहरू पाउँछ यहाँ चाहिँ। खास हाम्रो खोलामा चाहिँ त्यस्तो ठुलो ठुलो माछाहरू चाहिँ पाउँदैन, मसिनो गडेली माछाहरू भन्ने पाउँछ। अनि बुदुना अनि सेती हिलेहरू, गङ्गटाहरू पाउँछ होइन। तपाईँहरूलाई त्यो टोटल्ली म मारेर देखाउने छु, तपाईँहरू इन्जोय गर्नुहोला यो भिडियो हेरेर। अनि यो यतातिर सानो खोल्सी छ, यो मैले मार्नुपर्ने चाहिँ यहाँ माथि, अनि यहाँ माथि पुल पनि छ। अब तपाईँहरू हेर्नुहोस्, म तपाईँहरूलाई दुवाली फर्काउने ठाउँ पनि देखाउँछु, पानी पनि देखाउँछु कत्रो छ। अनि ठिक यो चाहिँ म पुल मुनि मार्न गइरहेको छु है। अनि अहिले चाहिँ एक्लै छु म, तपाईँहरूकै लागि भनेर लङ भिडियोको लागि कोसिस गरिरहेको छु। अनि अब मार्नुपर्ने यो पानीलाई डाँडा माथिबाट यस्तो ल्याएर चाहिँ म यसलाई यतातिर लाउँछु अनि यताको पानी मर्छ। त्यही हो। अब तपाईँहरूले के कसरी बुझ्नुहुन्छ, मेरो हतियार भनेको चाहिँ औजारहरू चाहिँ यही हो। दुईवटा भएपछि काम पुग्छ है। म चाहिँ पानी यहाँबाट लाउँदैछु, ल हेर्नुहोस्। पानी कल्लाट यहाँबाट यस्तो लाउँदाखेरि यसरी लगाउँ भनेको अब यत्रो दुःख गरिन्छ, भरे माछा चाहिँ कतिको पर्ने हो थाहा भएन। भरे फेरि अब ढिला नगरी काम सुरु गरौँ होला। ल अहिले चाहिँ लगभग हामीले सक्न लाग्यौँ। अब माछा मार्न मर्न लागिसक्यो, खोला यताको सुक्न लागिसक्यो। अनि अघि म एक्लै थिएँ भने हाम्रो देमा, मेरो देमा उहाँ चाहिँ ठुलो मम्मी भन्दा नि भयो। अनि अब हामी चाहिँ देमासँग चाहिँ ठुलो मम्मीसँग चाहिँ मार्न लागेको छौँ। अब म यो यसलाई सिप्रिङ भन्छ हाम्रो भाषामा। सिप्रिङ तल थापिराख्नुपर्छ माछा छेक्नको लागि। पानी मरेपछि सबै ओह्रालो कुद्छ। अनि यो अघि कस्तो थियो भने ए अहिले चाहिँ रेडी भइसकेको छ मर्नको लागि। अब यहाँबाट ट्याप्पै लगाइदिएछु, मरिगयो नि। वाह, औ माछा चाहिँ कति मर्ने हो, बोक्नु सकिँदैन होला भरे। मैले यहाँ यस्तो खतरा गरी मारेको छु, अघि देख्नुभएको थियो कस्तो थियो, यहाँ माथिबाट पानी कुदिरहेको थियो। मैले चाहिँ यो स्वाट्ट खोलेर यस्तोरी लगाइदिएको छु, दामी मर्छ, ट्याप्पै मर्छ है पानी चाहिँ। अब म ढिला नगरी सिप्रिङ थाप्न जान्छु तल। हाम्रोतिर पाउने माछा यस्तो हुन्छ।
घोडा छेक
यो हिले माछा, ओको नि यो हिले माछा, ओको खेबाक, याङमा चेप चाहिँ युङयाङ रहेछ, ओको नि यो याङमा चेप। ल अब देमा भरे हाम्रो माछा अट्दैन त यहाँ, अब अट्दैन नि हाम्रो माछा यहाँ, अट्दैन हाम्रो माछा। अब यहाँ आमा छोराले चाहिँ रमाइलो तरिकाले माछा मार्दैछौँ हामी। अब तल जाँदैछु कि म तल यो सिब्रिङ थापिराख्छु है। अनि त्यहाँ भरे माछाहरू त बस्ने केजीका केजी हुन्छ नि, कति केजी मार्ने हो। यो चाहिँ यहीँ थाप्ने हो के, यो माथि मार्न लागेको पुल भएकोमा। अब यो यहाँनिर थाप्ने हो यसलाई। ल अब म तपाईँहरूलाई थापिसकेपछि देखाउँछु ल। ओके ल ओके साथीहरू, यस्तो दामी गरी मिलेर सिप्लिङ चाहिँ बसेको छ कि वा होइन, यहाँबाट चाहिँ एउटा माछा पनि उम्किनु पाउँदैन के, त्यस्तो दामी सेट भेटियो। यत्तिको भएपछि त कता अब आउने पानी चाहिँ यताबाट आउँछ, अनि यताबाट पानी सुक्छ, माथिबाट सबै माछा आएर यहाँ पर्छ। यताबाट पानीले हानेपछि अनि यहाँबाट माछा निस्किनु खोज्छ। यत्राका निस्किनु पाउनु कहाँ जाँदा मछडी मेरै ढडिया भने जस्तै हो। अनि ल अरूभन्दा पनि दुवाली मराइको जुगाड हेर्नुहोस्, चट्टसँगले माथिबाट हालेको। पानी चाहिँ यसरी मर्दैछ। अनि म चाहिँ तल अघि थापेको सिप्लिङ हेर्नु जाँदैछु। पानी चाहिँ राम्रो मार्नु सकिएन है, त्यो एकजनाले अलिक हुँदैन कि, त्यही भएर हो। यहाँनिर ला यस्तो भइसकेको छ, बिजोग भएछ त। ओहो नछाएर होला, मैले भनेको थिएँ नि अघि यताको मर्छ यताबाट आउँछ भनेर। ल यसरी हेर्नुहोस्, तर यहाँ पानी जमेर बर्बाद भएछ यार। यो जुन छ नि यो सिप्लिङ, माछा मार्दाखेरि चाहिँ मेन मिसन मिस गर्नु नहुने कुरा चाहिँ यही हो के। त्यो मजाले थाप्नुपर्छ। अघि क्या बालुवा भरेछ र अब चाहिँ कुनै माछा पनि कुनै हालतमा उम्किँदैन दुवाली फर्काउँदाखेरि। ल हेर्नुहोस्, अब माछा हेर्नुहोस्। अब यो माछा हुने ठाउँको मेन पोइन्ट भनेको चाहिँ यो हो। अब भरे यसलाई खोल्नुपर्छ। यहाँ बुदुना माछाहरू पाइन्छ, यहाँ चाहिँ छ जस्तो पनि लागिरहेको छ। यहाँ गडेलहरू पनि कुद्दैछ। यसलाई खोल्नु सक्यो भने चाहिँ भरे यहाँनिर चाहिँ हुन्छ है। ए गडेलाहरू कुद्दैछन् यार। खोइ लगाउने त्यसमा? ए लु निकालिदिनु। लु अघिको हाम्रो लगाउनेमा अब अट्दैन है। अब लु लु त देमा लानु त। अब हेर्नुहोस् है, यहाँ पर ऊ यहाँ पर ल्याउनु त। अब फर्स्टचोटिको कति आएछ हेरौँ। ए हिले पनि आएछ है, हिले माछा। यसलाई त मारिहाल्नुपर्छ, नत्र उफ्रेर कहाँ पुग्छ। लु बुदुनाहरू कति हो कति, आमामामा। ए यति त भइ पो सकेछ त, आज अट्दैन है। हिले बुदुना यसरी टिप्दै लाउनुपर्छ। अब यसलाई चाहिँ फेरि अर्को ठाउँमा फेरि यहाँ यस्तो थाप्नुपर्छ यतापट्टि माथिसम्म। ओके आइया उठाउनु त। अब फेरि कति पर्यो? आमामा अहिले त अनि के विधि धेरै पो आएछ त अनि। लु त देवा यहाँ थुपार्नु न।
आहा, अहिले त बुढी बुदुनाहरू पनि रहेछ। यो त बुढी होइन, बुढी बुदुनाहरू। माछा त ठिकै रहेछ नि त, दुःख गरे अनुसार त।
ल हेर्नुहोस्,
यस्तो पीडादायी भयो कि गोप्रोको चार्जै सकियो। अनि ब्याट्री मैले चेन्ज गरेँ, अनि मेमोरी स्पेस पनि फुल हुन लाग्यो। अनि माछा मराइ भने चाहिँ हाम्रो भर्खर त्यहाँबाट यतिसम्म हुँदैछ। अनि हामीले यहाँ फुर्लुङ भर्दैन लागिसक्यो, माथि पुऱ्याउनु पर्ने। अब आजलाई भने यति नै जस्तो लाग्यो मलाई चाहिँ। यहाँनिर हेर्नुहोस् माछा, माछा आजको यति नै हो। गाउँघरको लोकल माछा भनेको यही हो है। लोकल माछा ल आयो आयो लोकल माछा।